आज हामी एक यस्तो लेखकको बारेमा कुरा गर्दैछौँ जसले नोबेल पुरस्कार त जिते, तर उनको सबैभन्दा ठूलो काम साहित्य मात्र थिएन। उनी थिए हेनरिक सेनकेविच, जसले आफ्नो कलमलाई हतियार बनाएर नक्साबाटै हराइसकेको आफ्नो देशको आत्मालाई फेरि जीवित पारे। अब यो प्रश्न सुन्दा अलि कथा जस्तो लाग्न सक्छ, होइन? तर विश्वास गर्नुहोस्, यो हेनरिक सेनकेविचको जीवनको वास्तविक मिसन थियो। आउनुहोस्, उहाँको यो अविश्वसनीय यात्रामा जाउँ र पत्ता लगाउँ कि यो कसरी सम्भव भयो।
त्यसो भए सेनकेविचको कलममा त्यो जादु, त्यो शक्ति आखिर आयो कहाँबाट त? यो बुझ्नको लागि हामीले अलिकति समयमा पछाडि जानुपर्छ, एक यस्तो समयमा जब उनको देश पोल्यान्ड युरोपको नक्सामा नै थिएन।
जबसम्म सेनकेविच हुर्किए, उनको मातृभूमि पोल्यान्डलाई तीनवटा शक्तिशाली साम्राज्यहरूले पुरै निलिसकेका थिए। यो केवल जमिन गुमाउनु मात्र थिएन, यो त आफ्नो भाषा, संस्कृति र पहिचान नै गुमाउनु जस्तो थियो। सोच्नुहोस् त, आफ्नै घरमा आफ्नो अस्तित्व नै खतरामा पर्दा कस्तो होला?
तर भन्छन् नि, जति धेरै अन्ध्यारो हुन्छ, उज्यालो त्यति नै चम्किलो देखिन्छ। अनि त्यही निराशाको बीचबाट एक नायक निस्किए। ल, अब हेरौँ उहाँको बाल्यकाल र कसरी उहाँ आफ्नो देशको आवाज बन्न पुगे।
उनको जीवनको कथा पनि कुनै उपन्यासभन्दा कम थिएन। परिवार कुलीन तर गरिब, पढाइमा रुचि अनेक, कानूनदेखि इतिहाससम्म। उनले अमेरिका र युरोप पनि घुमे, तर सायद जीवनको सबैभन्दा ठूलो दुःख आफ्नी पत्नी मारियाको मृत्युले उनको कलममा त्यो भाव भरिदियो जसले लाखौंको मन छुन सफल भयो।
तर एक मिनेट है, सिधै लेखक बन्नु अघि उनको जीवनमा एउटा रमाइलो र अलि अनौठो मोड पनि आयो। उनले आफ्ना केही साथीहरूसँग मिलेर क्यालिफोर्नियामा एउटा आदर्श समुदाय बनाउने सपना देखे।
सपना त गजबको थियो, कलाकार र बौद्धिकहरूको एउटा छुट्टै संसार बनाउने। तर एउटा सानो समस्या थियो, उनीहरू लेखक थिए, किसान होइनन्। अनि के भयो होला? सपना नराम्रोसँग चकनाचुर भयो। तर भनिन्छ नि, कहिलेकाहीँ ठूला असफलताहरूले नै हाम्रो वास्तविक शक्ति चिनाइदिन्छन्।
हो, क्यालिफोर्नियाको त्यो खेतबारीको असफलताले नै उनलाई उनको असली युद्धभूमि देखाइदियो। उनले बल्ल बुझे, उनको हतियार हलो थिएन, कलम थियो र उनको लडाई पोल्यान्डको आत्मालाई जीवित राख्नको लागि थियो। अनि जब उनी अमेरिकाबाट फर्किए, उनको दिमागमा एउटा मिसन एकदमै स्पष्ट थियो। त्यो थियो आफ्नो कलमको शक्तिले पोल्यान्डका मानिसहरूको टुटेको मनलाई जोड्नु र उनीहरूमा हिम्मत भर्नु। यो एउटा वाक्य, यो उनको पुरै जीवनको, पुरै लेखनको दर्शन थियो भन्दा पनि हुन्छ। त्यो बेला जब पोल्यान्डका मान्छेहरूले आशा र पहिचान दुवै गुमाउँदै थिए, उनको कलमले उनीहरूको मनमा हिम्मत भर्ने काम गर्यो।
उनको ऐतिहासिक उपन्यासहरूको श्रृङ्खला the trilogy Polish जनताका लागि भनौँ न एउटा प्रेरणाको खानी नै बन्यो। यी कथाहरूले उनीहरूलाई त्यो समयको याद दिलायो जब पोल्यान्ड कमजोर थिएन, शक्तिशाली थियो, वीर थियो र सबैभन्दा महत्त्वपूर्ण स्वतन्त्र थियो।
जब बन्दुक र तरवार उठाउने अधिकार नै थिएन, सेनकेविचको कलम नै उनीहरूको सबैभन्दा धारिलो हतियार बन्यो। उनका उपन्यासहरू पोल्यान्डको आत्मालाई जीवित राख्ने लडाईँका लागि थिए।
तर कथा यतिमै सकिँदैन। सेनकेविचको कलमको ताकत पोल्यान्डको सिमाना नाघेर पुरै विश्वमा फैलियो, उनको सबैभन्दा प्रसिद्ध उपन्यास को वाडिस मार्फत।
यो किताबले पाठकलाई सिधै समयमा पछाडि लग्यो, प्राचीन रोममा, त्यो पनि सम्राट निरोको पालामा। भनिन्छ उनको रिसर्च यति गहिरो थियो कि किताब पढ्दा साँच्चै रोमको गल्लीमा हिँडे जस्तो र निरोको अत्याचार महसुस गरे जस्तो हुन्थ्यो।
यो उपन्यासको कथा सारमा भन्नुपर्दा दुईवटा विचारको लडाईँ थियो। एकातिर थियो रोमको तानाशाही शक्ति अनि अर्कोतिर थियो भर्खरै सुरु भएको क्रिश्चियन धर्मको आस्था र प्रेम। र दुनियाँले यो कुरा तुरन्त बुझिहाल्यो, यो त रोमको मात्र कथा होइन, यो त हरेक शक्तिशाली साम्राज्यले थिचेको पोल्यान्ड जस्तै हरेक सानो राष्ट्रको कथा हो।
अनि यही कारणले गर्दा यसको भव्य कथा, अविस्मरणीय पात्रहरू र सबैलाई छुने विषयवस्तुले गर्दा को वाडिस 50 भन्दा बढी भाषामा अनुवाद भयो र संसारभरि हिट भयो। यसले संसारलाई के देखायो भने ठूलठूला साम्राज्य त ढल्छन्, तर आस्था र प्रेम जस्ता कुराहरू कहिल्यै मर्दैनन्। त्यसो भए आफ्नो पुरै जिन्दगी एउटा राष्ट्रको नाममा समर्पण गर्ने त्यो लेखकलाई के मिल्यो त? ल, अब हेरौँ उनले पाएको सम्मान र उनको कहिले नमेटिने विरासतको बारेमा।
यो साल थियो 1905।
र यही साल हेनरिक सेनकेविचलाई साहित्यको सबैभन्दा ठूलो सम्मान नोबेल पुरस्कारले सम्मानित गरियो।
तर जब उनी त्यो पुरस्कार लिन गए, उनले आफ्नो लागि बोलेनन्। उनले त्यो विश्वमञ्चलाई आफ्नो देशको आवाज बनाइदिए, त्यो देश जुन त्यति बेला नक्सामा समेत थिएन।
तर सायद नोबेल पुरस्कार भन्दा पनि ठूलो सम्मान अर्कै थियो। त्यो थियो ओब्ले गोरेक। यो एउटा घर थियो जुन पोल्यान्डका जनताले पैसा उठाएर आफ्नो प्रिय लेखकलाई उपहार दिएका थिए। कस्तो गहिरो सम्बन्ध है! उनले जनतालाई आशा दिए, जनताले उनलाई घर दिए।
र अन्त्यमा उनको सपना साकार भयो। उनको मृत्युको ठिक 2 वर्षपछि सन् 1918मा पोल्यान्डले फेरि स्वतन्त्रता पायो। भनिन्छ, सेनकेविचको कलमले जगाएको त्यो आत्माले नै त्यो असम्भवलाई सम्भव बनाएको थियो।
त्यसो भए फेरि त्यही सुरुको प्रश्नमा फर्कौं, एउटा कथामा साँच्चै कति शक्ति हुन्छ? हेनरिक सेनकेविचको जीवनले यसको जवाब दिन्छ। सही समयमा भनिएको एउटा कथाले आशा मात्र जगाउँदैन, पहिचान पनि जोगाउँछ र कहिलेकाहीँ त एउटा पुरै राष्ट्रलाई बचाउन पनि सक्छ।